नमस्कार, फेरि पनि आज हजुरहरू सामुन्ने नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चिरञ्जीवी ढकाल। हाम्रो युट्युब च्यानल नेपाली मनमा फेरि नयाँ भिडियो आजको हजुरहरूलाई देखाउन गइरहेको छु। आजको हाम्रो यात्रा हुनेछ डिस्कभरी गार्डन जाबेल अलीदेखि शेख मोहम्मद बिन जायद रोड, अल्खेल रोड हुँदै शेख जायद रोड, ट्रेड सेन्टर राउन्ड बोर्ड हुँदै बर्दुबईदेखि सिन्दिगा टनेल हुँदै देरासम्मको हाम्रो यात्रा रहनेछ। आज म हजुरहरू सामुन्ने कुरा गर्दैछु विश्वको विकसित राष्ट्रहरूमध्येको एक राष्ट्र, एक देश युएई, युएईको दुबई सहरको म हजुरहरू सामुन्ने कुरा गर्न गइरहेको छु। कुनै समय कुनै जमाना यस्तो थियो, हाम्रो देश नेपालभन्दा 100 वर्ष पछाडि विकास उन्मुख देश अहिले हाम्रो देश नेपालभन्दा 100 वर्ष अगाडि पुगिसकेको छ। विकासको पूर्वाधारहरू यति छिटो, यति राम्रो, यति प्रगतिका साथ अगाडि बढेको छ। जे होस्, हामीले सलाम गर्नुपर्छ दुबई सरकारलाई, युएई सरकारलाई कि विकासका लागि यति छिटो, यति राम्रो भिजन लिएर आएको छ र विकास यति छिटो गरेको छ कि दुबई सरकारले। हजुरहरूलाई थाहा भएकै कुरो हो, विश्वको सबैभन्दा अल्को टावर बुर्ज खलिफा दुबई सहर स्थित नै छ, जुन टावरको उचाइ हजुरको 162 तलाको छ। र हजुरलाई अर्को कुरो पनि ज्ञान गराउन चाहे, दुबईको सबैभन्दा ठुलो सपिङ सेन्टर दुबई मल पनि दुबई सहर स्थित नै छ। र अहिले हजुरहरूलाई अर्को जानकारी पनि गराउने जमर्को गर्नेछु। दुबईको अहिले नयाँ एउटा बिल्डिङ लन्च भइसकेको छ दुबई स्थित। हजुरहरूले अहिले जाने क्रममा बाटोमा हजुरहरूले देख्न सक्नुहुनेछ। अरू कुराहरू बाटोमा गर्दै गरौँला है त, एकछिन हेर्दै गर्नुहोस्। विकसित राष्ट्रहरू मध्येको एक विकसित राष्ट्र युएई को सहर दुबईको बाटाहरू, बिल्डिङहरू, सहरहरू हजुरलाई देखाउन गइरहेको छु। एकछिनपछि फेरि आउनेछु। धन्यवाद।
आकाश की हौ तिमी चाहे धरती की हौ, आकाश की हौ तिमी चाहे धरती की हौ, जो हौ तिमी मेरो लागि अनमोल छेउ, जो हौ तिमी मेरो लागि अनमोल छेउ। आकाश की हौ तिमी चाहे धरती की हौ।
छन् मन पनि झन् झन् हो, पाउजूको छन् छन् मन पनि झन् झन् पागलै भइदियो। पाउजूको छन् छन् मन पनि झन् झन् पागलै भइदियो। हेरिरहँ भन्थ्यो यो मन घुम्टो छोपिदियो। हेरिरहँ भन्थ्यो यो मन घुम्टो छोपिदियो। कसम खान्छु दुनियाँमै साह्रै राम्री छेउ। कसम खान्छु दुनियाँमै साह्रै राम्री छेउ। आकाशकी हौ तिमी चाहे धरतीकी हौ। आइदेऊ तिमी नयन गाडी मायाले गुनगुनाऊ ए। हो आइदेऊ तिमी नयन गाडी मायाले गुनगुनाऊ। बिहानी साँझ मनको माझ हो, बिहानी साँझ मनको माझ सुस्तरी छुनमुनाऊ। बिहानी साँझ मनको माझ सुस्तरी छुनमुनाऊ। तिमी बना मेरी रानी म बनौला राजा हो। तिमी बना मेरी रानी म बनौला राजा। बादलोमा लुकी लुकी चुमु लाग्छ आज हो। बादलोमा लुकी लुकी चुमु लाग्छ आज। आकाशकी हौ तिमी चाहे धरतीकी हौ, जो हौ तिमी मेरो लागि अनमोल छेउ।
फाइनल्ली हामीहरू अहिले शेख मोहम्मद बिन जायद रोडमा आइपुगेका छौँ। यो गीतले भने जस्तै जे हौ तिमी मेरो लागि अनमोल छौ भने जस्तै युएई सहर, युएई देशको दुबई सहर मेरो लागि अनमोल जस्तै नै छ, किनकि मेरो घरको चुलो बल्नलाई पूर्ण सहयोग गरेको छ दुबई सहरले। त्यही भएर जे छु खुसी छु भन्नुपर्छ। कास हाम्रो देश पनि यस्तै विकास, यस्तै विकासका पूर्वाधारहरू हाम्रो देशमा पनि भइदिए कति राम्रो हुने थियो होला है। जे होस्, अब हामी शेख मोहम्मद बिन जायद रोडतर्फ जोइन हुँदैछौँ। हाम्रो यात्रा हुनेछ डिस्कभरी गार्डन जाबेल अलीदेखि देरा दुबईसम्मको हाम्रो आजको यात्रा हुनेछ। बिचमा हजुरहरूलाई देखाउनेछु विकासहरू कसरी भएका छन्, कस्तो विकास भनेको कस्तो हो भन्ने कुरो हजुरहरू सामु देखाउने कोसिस गरिरहेको छु। र हामी अहिले शेख मोहम्मद बिन जायद रोडतर्फ आइसकेका छौँ र हामी यहाँबाट लिनेछौँ। पहिला त हामीले पेट्रोल हाल्नु छ, गाडीमा पेट्रोल खलास सकिएको छ, सकिएको अवस्था छ। अहिले त दुबईमा पनि पेट्रोलको भाउ बढेर 3 दिरम 12 फिल्स, 3 रुपियाँ 12 पैसा भइसकेको छ। अहिले महँगी युएईमा पनि, नेपालमा मात्र होइन, युएई विश्वमा अहिले महँगीले छिटोभन्दा छिटो ठाउँ लिएको छ।
अघाएनन् तिम्रा यादहरू, अघाएनन् तिम्रा यादहरू। आँसुको भेलाहरूले, आँसुको भेलाहरूले बगाए खुसी, बगाएनन् तिम्रा यादहरू, बगाएनन् तिम्रा यादहरू। रुँदा रुँदै अघाएमा, अघाएनन् तिम्रा यादहरू। ज्यानै लिने तयारी रहेछ।
फाइनली हामी पेट्रोल पम्पमा आइपुगेका छौँ पेट्रोल हाल्नको निमित्त। पेट्रोल हाल्नेछौँ र पेट्रोल हालिसकेपछि हामी फेरि शेख मोहम्मद बिन जायद रोडलाई छोडेर एक्जिट लिएर अल्खेल रोडतर्फ जानेछौँ। हजुरहरूलाई कन्टिन्यू यो दृश्य देखाउने जमर्को गरिरहेको छु। हाम्रो यो नेपाली मन युट्युब च्यानललाई हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आश पनि गरेको छु र लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। हजुरहरूलाई यस्तै यस्तै नयाँ रोचक जानकारीमूलक रमाइला भिडियोहरू लिएर आउने गर्दछु। योभन्दा अघिल्लो भिडियो हल्का रमाइलो मुडमा बनाएँ, त्यसको लागि अब हजुरहरूलाई यो भिडियोमा क्षमा माग्न चाहन्छु, किनकि एउटा काल्पनिक नेपालको एउटा भिजन बनाउने जमर्को गरेको थिएँ। सायद राम्रो भयो, नराम्रो भयो, कस्तो भयो यो त हजुरहरूले कमेन्टमै कमेन्ट गर्नुभयो भने नै थाहा हुनेछ। र हामी फाइनल्ली पेट्रोल हालेर पेट्रोल पम्पबाट बाहिरिने क्रममा छौँ।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दिवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नसा नदीका तरल तरङ्ग, मन्दिर आफू अपार, कुन मन्दिरमा जान्छौ यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात। छुन्छ तिलस्मी करले उसले सेवकहरूको माथ। कुन मन्दिरमा जान्छौ यात्री? फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ हातहरूको चहर्याइरहेको घाउ। मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ। कुन मन्दिरमा जान्छौ यात्री? सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा। दर्शन के तँ कहीँ दिँदैन चर्म चक्षुले कानमा। कुन मन्दिरमा जान्छौ यात्री? कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने सारी लाने हो? कुन मन्दिरमा जान्छौ यात्री?
फाइनली हामी अहिले अल खैल रोड आइपुगेका छौँ। हजुरहरूलाई देख्न सक्नुहुन्छ, हजुरहरूको अगाडि विश्वकै सबभन्दा अर्को टावर बुर्ज खलिफा हजुरहरूको सामने छ।
बजारमा आज भोलि माया बिक्ने भएछ, एउटासँग दुई दिन माया नटिक्ने भएछ। बजारमा आज भोलि माया बिक्ने भएछ, एउटासँग दुई दिन माया नटिक्ने भएछ। मनले नचाहेको भए उनले खुलेर भन्नु पर्यो, मायामा धोका किन मुटु पहिले चोर्नु। डायरीका सायरीमा कति तिम्रो नाम कोर्नु, भेट्नलाई त पछि किन मुटु पहिले चोर्नु। पैसाको भाउमा माया जोखिम छ रे सुन्छु, चाह पुरा नभई साइनो रोकिन्छ रे सुन्छु। मनले नचाहेको भए उनले खुलेर भन्नु पर्यो, मायामा धोका दिनेलाई कानुन बन्नु पर्यो, मायामा धोका दिनेलाई कानुन बन्नु पर्यो। घाउ देखेर।
फाइनल्ली हामी दुबईको मुटु डाउनटाउन एरिया आइपुगेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरूको अगाडि सिधा अगाडि हेर्नुहोस् त, विश्वकै सबैभन्दा अर्को टावर बिल्डिङ बुर्ज खलिफा देखिएको छ र सँगै हजुरहरूको लेफ्ट साइडमा दुबई मल, विश्वको दोस्रो नम्बर तेस्रो नम्बरमा कति नम्बरमा आउँछ दुबई मल, सबभन्दा ठुलो महल दुबई मल पनि हजुरहरूले देख्न सक्नुहुन्छ। फाइनल्ली हामी अब यहाँबाट शेख जायद रोडको एक्जिट लिनेछौँ र Sheikh Zayed road trade centre roundabout हुँदै हामीहरू बर्दुबई हुँदै सिन्दिका टनेल, जुन टनेल तपाईँको गुफा भनौँ, नेपाली भाषामा गुफा भनौँ, गुफा समुद्र मुनिबाट बनाइएको एउटा बाटो हो, त्यो पनि हजुरलाई देखाउने जमर्को गर्नेछु। भिडियोमा बनिराख्नुहोला, म एकछिनमा फेरि आउनेछु। धन्यवाद।
भीड़ में तन्हाई में, प्यास की गहराई में, दर्द में रुसवाई में मुझे तुम याद आते हो, मुझे तुम याद आते हो।
गीत में शहनाई में, ख्वाब में पुरवाई में, धूप में परछाई में मुझे तुम याद आते हो, मुझे तुम याद आते हो।
भीड़ में तन्हाई में, प्यास की गहराई में, दर्द में रुसवाई में मुझे तुम याद आते हो, मुझे तुम याद आते हो। तेरी चाहतें मेरी जिंदगी, तेरे प्यार को मैं भुला ना सकूं। तेरी चाहतें मेरी जिंदगी, तेरे प्यार को मैं भुला ना सकूं।
कोशिशें भले रात दिन तेरे अक्स को मैं मिटा ना सकूं। प्यास की गहराई में, भीड़ में, तन्हाई में, दर्द में, रुसवाई में मुझे तुम याद आते हो, मुझे तुम याद आते हो।
कभी ख्वाब में सोचा न था जीना पड़ेगा तुझे छोड़ के। कभी ख्वाब में सोचा न था जीना पड़ेगा तुझे छोड़ के। सनम जो तेरा इशारा मिले, चली आऊं सारी कसम तोड़ के। जुल्फ की रानाई में, भीड़ में, तन्हाई में, दर्द में, रुसवाई में मुझे तुम याद आते हो, मुझे तुम याद आते हो।
भीड़ में, तन्हाई में, प्यास की गहराई में, दर्द में, रुसवाई में मुझे तुम याद आते हो, मुझे तुम याद आते हो, मुझे तुम याद आते हो।
फाइनली हामीहरू अब सिन्दिका टनेल, जुन समुद्रभित्रको एउटा सुरुङ मार्ग हो, त्यहाँबाट अहिले हामी बर्दुबई साइडमा छौँ। यो टनेल पार गर्दै हामीहरू देरा दुबईतर्फ जाँदैछौँ। अहिले हामी जुन टनेलमा छौँ, सुरुङ मार्गमा छौँ, यो समुद्र मुनि समुद्रभित्रबाट बनाइएको एउटा सुरुङ मार्ग हो। हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँबाट हामी देरा दुबई र बर्दुबई जोड्ने एउटा सुरुङ मार्ग हजुरहरूलाई देखाउने कोसिस गरेको छु। विकास भनेको यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। सायद हाम्रो देश नेपालमा यस्तो विकास त सायदै होला भन्ने एउटा आशा, झिनो आशा र सपना मात्रै बुन्न सकिन्छ। फाइनल्ली हामी अहिले देरा दुबई आइपुगेका छौँ। भिडियोमा बनिराख्नुहोला। हजुरहरूलाई अरू अरू नयाँ भिडियोहरू पनि ल्याउने कोसिस गर्नेछु। अहिले हामी पार्किङतर्फ जाँदैछौँ। फाइनल्ली अब हाम्रो आजको यात्रा यहीँ नै फुल स्टप गर्ने कोसिस गर्दैछु।
हजुरहरूलाई कस्तो लाग्यो यो मेरो सानो भिडियो? भिडियोको क्वालिटी त खासै राम्रो छैन, एउटा साधारण मोबाइलबाट बनाइएको भिडियो हो। हजुरहरूलाई राम्रो लाग्नेछ भन्ने आश राखेको छु र हाम्रो नेपाली मन च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, हजुरहरूलाई कस्तो लाग्यो मेरो यो सानो कोसिस, कमेन्ट पनि गरिदिनु हुन अनुरोध पनि गर्दछु। र आजको हाम्रो यात्रा र भिडियोलाई यहीँ पूर्ण विराम दिने छु, पूर्ण विराम दिनेछु। हस्त, धन्यवाद। म पनि बिदा माग्छु। हजुरहरूकै साथी चिरञ्जीवी ढकाल। नेपाली मन युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट, मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। हस्त, धन्यवाद। आजलाई यति नै। फेरि नयाँ नयाँ भिडियो, नयाँ नयाँ जानकारीका साथ फेरि आउने बाचाका साथ म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
बजारमा आज भोलि माया बिक्ने भएछ, एउटासँग।